हेलो नमस्ते सम्पूर्णलाई, गुड मर्निङ। फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। आज पनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हामीहरू अहिले बिहान चाहिँ हामीहरू सिस्नो चाहिँ खाऊँ भनेर धेरै समयपछि भन्दा पनि कति महिना भयो लिएर आएको छु। सबैजनाले हेर्दै गर्नुहोला। म चाहिँ तातो पानी पिउँदैछु, अघि मात्रै उठेको। भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड फुलहरू मैले रोपेको पेलेलेलेले सबै। अनि आज चाहिँ स्पेसल अर्ग्यानिक सिस्नो, हाम्रोतिर छोको भन्छ भाषामा। देख्न सक्नुहुन्छ फुल चाहिँ, हेर्दै गर्नुहोला। अब चाहिँ म चाहिँ जान्छु सिस्नो टिप्न, हेर्दै गर्नुहोला।
हेलो नमस्कार, मेरो तर्फबाट पनि सम्पूर्णमा समिता राई युट्युब च्यानलमा स्वागत छ। मेरो तर्फबाट पनि आज समिताले सिस्नो खाने भन्दैछ, त्यही भएर हामी सिस्नो टिप्न जान गइरहेका छौँ। समिता त्यसमा टिप्ने अट्छ त त्यसमा?
ए बाङ्गे पुकल बाङ्गे पुठाएको चाहिँ
यहाँ त छ सायाङ राई।
खुसी
ओइ सायाङ राई दिमीसित बसिरहेको केटो
के समय यस्तो मकल किन मकल किन
यता आउँदैछ फेरि, यता आउँदैछ फेरि, यता देखेको छ उसको फोटो। अनि फ्रन्टमा नि त हामी अब सिस्नो टिप्छौँ है। सिस्नो र भात खाने आज, बुझिस् केटा। शान्तिमा र ऊ टिप्ने होइन सुँगुर चारो, पहिला खाने सिस्नो टिपिहाल्नु पऱ्यो, त्यो भएर सुँगुर चारो टिपिहाल्छ दिमाले।
ऊ भाग्दैछ हेर्नु, चिल्छ।
मुको चिप्लो मुको
अब हामीहरू चाहिँ जाँदैछौँ सिस्नो टिप्नको लागि। पानी पोखिन्छ हौ तल तल पो त।
म चाहिँ पानी नै खाइरहेको छु, खाँदै जाने नि सेलै जान्छ फेरि।
सिस्नो छोक्नु यताबाट, ए उता हो त, उताबाट हिँड्दैछ क्या त चाहिँ।
कताबाट जाउँ हौ, हिलो छ क्या त्यहाँ त,
छोकु टन्नै छ अझ त छोकु त। मैले अस्ति नै रोपेर यत्रो यत्रो भएछ हौ। भिन्डो पछि म यसको उखाल्नु पर्ने छ हौ, काँचो भिटामिन हुन्छ।
मकैहरू यत्रो यत्रो भइसक्यो हाम्रो। देखाउँछु म तपाईँहरूलाई। ए अच्छा,
के कस्तो हौ छातीमा दियो हौ।
यहाँ यत्रो यत्रो भइसक्यो मकै हाम्रो। मकैको बोट, आलुको बोट,
यिनीहरू कहाँ जाँदैछ अब? ओइ के रहेछ, सब हो कि के हो त? होइन मान्छे सब पो भन्छ।
होइन तर हामी ऊ तल टिप्न जाने सिस्नो पर्खेर
घाँस नै कति राम्रो हेर्नु।
काट्ने खाल घाँसो भइसकेछ यता त।
बादल वर्षा बिजुली दाउरा चाहिँ
सिस्नो चाहिँ यहाँ रहेछ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ है। ट्याक्क क्यामेरा ल्याइएन, गोप्रोले नै खिच्नुपर्ने भयो। क्लोजमा पनि क्लोजहरू त क्यामेराबाट राम्रो देखिन्छ कि स्पष्ट, गोप्रो त खासै क्लोज खिच्ने होइन नि त।
दाउरा
यस्तो छ टिप ल, यो पल्लोहरू टिप्ने कुन टिप्ने पहिला?
हेर्नु ऊ त कति ठुलो भइसकेको छ ओखर,
ए अँ रहेछ नि, जगेछ ओखर।
कति ठुल्ठुलो भएछ। म अब टिप्छु। शीत पो झऱ्यो कि क्या हो?
शीत होला नि। टुप्पी टुप्पी ए अलि टुप्पी टिप, अझै टुप्पी टिप, धेरै तल नटिप, चाम्रो हुन्छ होला भरे बरु नकेलाउनु कि।
कति छ?
एकैचोटि डाइरेक्ट।
पिठोले चाहिँ गरौँ है, पिठोले चाहिँ गरौँ है।
अनि टक्क आलु काटेर हाल्नुपर्छ, लसुन लिएर आएको छ, लसुन हाल्नुपर्छ, दामी हुन्छ यसमा।
मेरो हाँस है।
सिस्नो अर्ग्यानिक सिस्नो।
हामीले कति महिना पछि खायौँ
उहिले अनिकालमा हो यो सिस्नोको जरा घोटेर खाएकोहरू चाहिँ बाँचेको अरेको,
त्यस्तो पनि थिएन होला नि त्यत्रो मान्छेको उमा नि।
बाँदरैको दाना खाएको चाहिँ मरिगएछन्। अँ बाँदरैको गेडा खाने चाहिँ मरिगएन अरे।
त्यो भनेको क्या हो?
जङ्गलमा एक प्रकारको दाना हुन्छ क्या, मेल मेल जस्तो, तर नमिठो के, गेडा फल्छ जङ्गलमा हुन्छ क्या, बाँदरे भन्छ हाम्रोतिर त्यसलाई।
मरिगयो अरे।
यतातिर पनि छ टन्नै, ऊ तलतिर।
सिस्नो धेरै यो त भरे पिठोले उ गर्नुपर्छ। माथि भए किराहरू छ भने निक्लिन्छ। रहेछ।
छैन छैन किरा यसमा। किरा उता पर हाम्रो त्यो रुमको उतापट्टिको बारमा चाहिँ टन्नै रहेछ किरा।
ल हुन्छ है।
ढुङ्गाको डिलमा बसेर भटिहाल्ने हाम्रो दिपेको चित्र त भुइँमा पो छ त, कहाँबाट आयो?
आवाले बोकला नि।
तल न ओखर ठुलो भइसकेको छ। दान्ते ओखर।
दन्ते ओखर, दन्ते ओखर।
उता पनि छ मुनाहरू त, ऊ त्यतातिर तल भुइँमा झरेर खिच न, टिप्नु मिल्छ उहाँनिर खिच भन्दै रहेछ, टिप न भनेको छ। लड्छ है।
ल
आजभोलि चाहिँ हाम्रो गाउँमा 6 बजी नै घाम निस्किन्छ क्या। ऊ ठिकै, अब अरू बेला यताबाट झोल्किन्थ्यो, अहिले तल पुगेको छ
पछि उमा चाहिँ हिउँदमा चाहिँ जाडो हुन्छ, त्यति बेला चाहिँ छिटो आउनु नि बरु।
भनेको है।
बर्खा पो आउँछ छिटो, बढी पो आउँछ हौ घाम पनि।
जाडो महिनामा चाहिँ ढिलो आउँछ।
चिल्छ ल।
हो त्यस्तो, हो त्यस्तो चिम्टै नचिप्ने भयो क्या हो।
त्यस्तो अघि झन् बाङ्गी अर्को बनाइलिएको भयो। टिपिँदैन रहेछ, उता त रहेछ।
हो त्यस्तो त्यस्तो मिठो हुन्छ क्या। यो अलिक मजाले उ गर्नुपर्ने छ क्या, यतापट्टि चाहिँ खी गएछ, जतापट्टि हुनुपर्ने चाहिँ।
ल
ए यस्तो खालको मिठो हुन्छ भने होइन, यो खालको मिठो हुन्छ अरे नि त मसिनो कानाको उनीहरू यस्तो पो। तिम्रो हात गलेको होला चेप्टा चेप्दै यस्तो टुपी टुपी यो भयो भने केलाउनु पर्दैन कि, यति यति भए त यत्तिका गरिदिनुपर्छ, टुपी टुपी टिपेर किन केलाइरहनु डाइरेक्ट।
अठाउँदै गर्नु न, हात गल्दो रहेछ।
हात गलो नि नि यो पक्र,
गेल चिम्टो लाँदैले पो गल्लो त। यी यस्तो टेप्दै दिएछ।
त्यो भएर हल्का टिप्नु पर्ने भनेको नि। सिस्नो त यहीँ पुग्छ क्या एक छाक त झन्डै।
तल मिठो छ अरे हौ, तल जाऊँ न नभए।
ल तल पनि टिप्ने पुग्दैन होला कि।
यति भइसक्यो। छोकु छोकु भन्छ हाम्रोतिर।
छक्की भन्छ, छक्कीमा छक्की भन्नु,
भाषा आफ्नो ऊ हुन्छ नि त, राईको पनि एउटै हुँदैन नि त। हाम्रोतिर बान्ता भाषा बोल्छन् कि हामी चाहिँ हो नि त साम्बाङे। ऊ छोकु भन्छ हाम्रोतिर, यता छ्याकी छेकी छक्की भन्छन् त्यस्तै क्या।
छक्की छक्की छोक्कु अरे छक्की
छोकु छोकु भाङमा म बिर्सिगएँ।
छक्की हिलु भन्छ हाम्रो।
हाम्रो छोकु भाङमा अनि के पो भन्छ, भाङमाली भाङमाली भन्छ भाङ। बिर्सिगएछ है लुछा यो साम्बाङ भाषा बोल्दा, यताको भाषा बोल्नु मात्रै आउँछ मलाई। छोकु छोकु भाङसे चामाली आई भन्छ। छोकु पकाऊ आज खानुपर्छ।
पाखामा कतिको मन पराउँछन् बुवा र मम्मीले?
हाम्रोतिर
अँ थाहै छैन मलाई त्यो त।
खानु अझ त धेरै खाँदैनन्, पहिले पहिले चाहिँ खान्थ्यौँ। हाम्रोतिर अलिक यतिको हुँदैन क्या छोको।
बाक्लो गाउँ छ नि त, टिपिहाल्छन्। अब यो चुत्रो फुलेपछि पनि मौरीले मह लाउँछ।
जेठमा म काट्छन् है,
हामी चाहिँ अहिले तलतिर आएको छौँ फेरि अर्को ठाउँमा। अहिले
टिप्दैछन्। के टिप्दै हुनुहुन्छ अहिले चाहिँ? पालै पालो हामी टिप्छौँ।
छक्कीमा छक्कीमा चिम्टाले हात गली जाँदो रहेछ नि त, त्यही भएर पालै पालो गर्नु पऱ्यो कि। सुँगुर चारो भए त भ्ल्याट्टा काटो फ्याङ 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 कचियाले खुकुरीले भइहाल्थ्यो, मान्छेले खाने भएको। ल हामीले चाहिँ सिस्नो टिपेर घरमा ल्याइसकेका छौँ। अब यसलाई अलिअलि पखाल्नुपर्छ थोरै, एकचोटि धुलो छ किनभने नि धुलो भएकोले गर्दाखेरि। अनि समिताले त्यही भएर पानी थापिरहेको छ यहाँ सिस्नो पखाल्नलाई। झम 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 एकछिन झम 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 गर्ने निकालिहाल्ने, फेरि फेरि धेरै धोयो भने त के भयो सायाङलाई? यहाँ फातो तातो कि चकचक गर्छ नि त अहिलेको बच्चाहरू। आमा चाहिँ अहिले सानोदिमाले आलु पोलेर खाँदै गरेको तातो आलु छुएछ सायाङले, अनि त यहीँ गर्दैछ। यसो यस्तो झपझप गर नि एकचोटि, धुलो सबै झर्छ त्यसको त्यसरी।
किरा भरे फेरि झर्दैन नि उ लगाएर पिठो।
किरा त खासै छैन हौ, हेर्दै टिपेको।
पिठो ल्याउनु भनेको पुग्छ।
सिस्नो पुग्छ चारजनालाई हो, ठिक्क ठिक्क खानुपर्छ। बर्खा चाहिँ धुनु पर्दैन अलिक पछि चाहिँ, अहिले अलिक धुलो उठ्दो रहेछ क्या। अघि यसो हेऱ्यो यतिको अलिअलि धमिलो धमिलो भयो नि होइन। के भयो?
अघि तातो भयो।
तातो आलु छुयौ? ए तातो तातो छुयो, तातो तातो आलु छुयो। ए फटा दिमा सुँगुर चार टिप्ने होइन, छिटो छिटो टिप्ने है।
अनि चकी बिहा मेनी खाइमा पनि बेरी बिकादिन
हाबी ल आमा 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 आलु।
हम गर्नु।
अँ हामी चाहिँ अब खाना बसाउन रेडी। खाना थेप्ला भनौँ न, पिठे थेप्ला, मकैको च्याक्लाको भातमा पिठो हालेको भात चिस्नोसँग चाहिँ त्यस्तै दामी हुन्छ नि त, गिलो गिलो स्टाइलको, त्यही भएर।
टेस्टी हुन्छ, टेस्टी। सानो एउटा ल्याएको
भेन्डी कतिवटा टिप्यो?
पाँचवटा टिपेको सानो।
देखाउ हातमा साङले एउटा दिइराख्नु होइन। यो चाहिँ भेन्डी हो, रुख भेन्डी, रुख भेन्डी, यसको अचार बनाएर खाने हो। ट्याक्क लाएर दर्शकहरू यसलाई पोल्नुपर्छ। चारवटै पोलिदिएको।
बिस्तारै
ला जुत्ता झारेछ नि जुत्ता केटोले। मकै पिठो कति छ? मकै पिठो पिठो हाल्नुपर्छ नि त एकछिनमा। जुत्ता झारेछ नि त केटा, जुत्ता फुकालिहालेछ नि केटोले नि।
छोडिदिनु, भुइँमा खेलोस्।
यहीँ होस् न, भुइँमा लडी बुढी गर्छ क्या, त्यही भएर यहीँ बस्छ बरु, रुँदै भए पनि यहीँ बसोस् न। च्याक्ला है च्याक्ला धेरै हुन्छ क्या नि भोलि, धेरै भयो कति एक माना कति हो?
दुई मन।
बढी हुन्छ नि दुई माना त, पिठो हाल्नुपर्छ नि त। हामी च्याक्ला धुँदैछौँ। पहेँलो सुनको भात खाने आज। के भन्दैछ? यसो जुत्ता लगाइदिनुपर्छ क्या हो। के भने जुत्ता झार्छस् अनि अहिले यसो टेक, यसो सिधा बाङ्गो टेक। यो अलिक अलिक होचो भयो कि यसलाई यत्तिको अग्लो भए चाहिँ ठिक्क हुँदैछ कि। यत्तिको यत्तिको गरेर चाहिँ केटोले झार्दैन थियो। अलिक अग्लो कसरी बनाऊ यसलाई, आइडिया लाउनु पा त। उम्ल्यो भातको भाँडो उम्ल्यो, उम्लिरहेछ। पानी चाहिँ अलिक हाल्नुपर्छ एकछिन। पिठो हालेर पिठो उम्ल्यो उम्ल्यो थेप्ला उम्ल्यो।
कसलाई पानी खोलिराखेको?
ए मैले भर्खर सायाङको मुख धोइदिएको नि, सायाङले टिलिक्कै टल्काइदिएको नि त मैले होइन नि नि। अँ भन्, घाम पऱ्यो, घाम पऱ्यो फेसमा नि, घाम पऱ्यो।
काम पर्यो नि।
लसुन पनि
फ्याट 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 पनि गऱ्यो है।
यस्तो खालको रहेछ भरे त, एक खालको रहेछ।
क्या भयो? यता हेर, यहाँ यहाँ
कसले
दादा दादा यता आइज लु, दादामा आइज।
दादाले अरे। यो त नयाँ जस्तो छ त, यो त नयाँ पो रहेछ त।
कुन त हो र?
ए नयाँ
अनि सुकेको ऊ आमा देखेर ऊ गएको मुठीमा हुनुहुँदैछ यस्तरी केटाले
कम्ती जिरा छैन यो त।
हिँड्नु। यहाँ चाहिँ समिताले सिस्नुमा हाल्ने सबै रेडी गरिसकेको छिन्। यो लसुन भयो, यो सित्रा, यो सिलटिम्बुर, यो अर्को टिम्बुर, बोके टिम्बुर। यो चाहिँ परारा हुन्छ नि, प्रायः काठमाडौँतिर पनि हुन्छ। यो चाहिँ मोमोको मसलामा हालेको हुन्छ नि, हो त्यो टिम्बुर भइहाल्यो। यो चाहिँ बोके टिम्बुर, सिलटिम्बुर, सित्रा, यो पिसेर सिस्नुमा हाल्ने हो यो चाहिँ। अहिले यहाँ चाहिँ समिताले पिठो छिन्काउँदैछिन्। पिठो रेडी गरेको रहेछ भातमा हाल्ने। अनि नछिन्केको नै रहेछ नि, छिन्काउँदैछ समिताले। पिठोमा हाल्ने चाहिँ मकैमा के भन्दै रहेछ नि, भातमा हाल्ने र सिस्नुमा हाल्ने पिठो चाहिँ छिन्काएको। दिदीलाई आउँदैन नि यसो गर्नु,
आउँछ नि,
छिटो सिक्नु न। सिक्नु यो त चाहिन्छ अरे केटी मान्छेहरूलाई त। यस्तो के के काम पर्छ, के के छिन्काउनु पर्ने हुन्छ,
मैले त सिकेकै छुइनँ, किन सिक्नु, हेरेर थाहा पाइन्छ नि। म त यो त जिन्दगीमा सिकेको होइन, आमाले हेरेको।
त्यो त आमाले गरेको हेरेर त सिकियो त, यहाँ गरियो हो। यसरी प्र्याक्टिकल नगरिकन त सिकिँदैन नि त, हेरेर मात्रै त। फेरि प्र्याक्टिकलै गर्नुपर्छ।
म त प्र्याक्टिकलै गरेको थिइनँ। आज म त
अस्ति होइन पोहोर हो उमा मकैको चाहिँ सेलरोटी पोल्दाखेरि गरेको तिमीले पिठो के चाहिँ त्यो कुट्दाखेरि चामलको अस्ति पोहोर हो फर्स्ट टाइम। पुग्दैन क्या, पुग्दैन क्या, पुग्दैन कि क्या हो?
यतिको पिठो त कसले पो निकाल्छ, पुग्छ होला नि।
सिस्नुलाई पनि चाहिन्छ।
एकछिन फेरि छिन्काउनुपर्छ सिस्नुलाई। भात चाहिँ थोरै जस्तो छ, भात थोरै हुन्छ जस्तो छ।
यो पिठो हाल्दा ठिक्क हुन्छ।
यति पुग्छ एकछिनमा, यहाँ हुँदै गर्नुहोस् है, दिमा नगर्नु है।
पिठो उयो भातमा यति चाहिँ गइहाल्छ। पिठो हाल्दा ठिक्क हुन्छ। अब
डढेछ त्यो,
त्यही भएर अघि त आगो तान्नै भनेको मैले।
डढेछ। ए
ए
लास्ट त धुवा हुन्छ फेरि।
पिठे भात, दर्शकबिन पिठे भात
ओह के छ बाहिर निकाल्नु है। कुनिङ चाहिँ भएको छ भात चाहिँ। स्याहारको त छाडा भयो त। सुताउनु दिमा
के म के खाइदिन्छु होइन, के खाइदिन्छु।
कोरोमा सुताउनु न भन्छु। अघि नै खाजा दिएको कचौरी।
फाली पो दियो। लु मिलाएर छोडिदियो।
पिठेबाटै भएछ नि,
सिस्नुसँग यस्तै ठिक हुन्छ, ढिँडो जस्तो।
ए ढिँडै छ नि
ढेँडै भएछ।
त।
सिस्नुको पान बसाइयो। ए
के छन् हौ?
अब यहाँ आलु पनि काटेर हाल्नुपर्छ। यो चाहिँ हामी नयाँ आलु हो, यो चाहिँ सिस्नुमा हाल्ने। ट्याक्क लाएर हालेको धोएर हाल्यो दामी हुन्छ कि मिठो हुन्छ।
पिरालु।
पर्दैन आलु हालेपछि पिरालो। खै त देखाउ त, हुन्छ होला, त्यतिको हुन्छ। धोएर लिएर हो। ल हामी आलु मसिनो किचाउँदैछौँ। ला उछिटी गयो, काटेर हाल्दैन हुन्छ आलु मात्र। कलिलो छ नि त यो त।
ऊ जाँदैछ देखेछ।
आलु टिप्नु गएको यो।
अदुवा लसुन। अबि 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 यसले त यो पो तान्दो रहेछ मरिमा लाइफ हो। अबे अबे अब छुनु हुँदैन त्यहाँ।
हामी सिलटिमुरहरू पिस्दैछौँ। फाइनल्ली यो लसुनहरू
धेर हुन्छ होला है।
धेरै हुन्छ। सिल्टिमुर परपरे चाहिँ सबै हाल्नुपर्छ फेरि। टिमुर चाहिँ त्यसै धेरै हुन्छ, फेरि तितो हुन्छ र धेरै त। थालो उचालेर झार न छेउबाट, हो त्यसरी झार।
ल मिसेको मिस्यो जान्छ लु।
त्यसपछि सित्रा पिस्ने अनि लास्टमा लसुन। नि त सायाङ नि त हे हे सित्रा ए एउटा एउटा हालेर उछिटिन्छ,
यो बजारबाट लिएको त
लाग्दैन।
नयाँ रहेछ।
ए नयाँ लोकल लसुनहरू लाग्छ हो यो, लाग्छ है। ल पिसिसकियो। ए झन् उछिटेको सिस्नो हाल्नलाई। सिस्नोको चाहिँ स्पेसल मसला यही हो ल, यो बिना चाहिँ मिठो हुँदैन।
पिसिँदैन त।
ल यो चाहिँ दर्शकबिनहरू, यो चाहिँ सबै सिस्नोको लागि मसला। यो अचार भइहाल्यो, खासै पिसिएन। यो चाहिँ अघिको भेन्डीको ऊ हो अचार, यो भयो पिठो।
यहाँ आउन, माम खानुपर्छ। यता।
अब तिमीले गर्नुहुन्छ
मकले तिउचिल छ माने
भरमा चाहिँ
अचारो भमिन पिठो मको अर्को चाहिँ तुचिन पाइङ्गो। कस्तो खाने वस्तु नुन खुवाउने चाहिँ एकातिर आयो एकातिर काम गर्छ।
सिरियल खेल्नु जाऊँ हामी पनि ल, खेल्नु जाऊँ ल। स्याहाङ चाहिँ बच्चाको, म चाहिँ माउकोमा ल। ऊ नाच्दैछ अब। तर म सिरियल खेल्नु जाऊँ ल। हस्, आइज आइज। यता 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 आउन। अथ छ्याम्मा नानी छ्याम्मा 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 नानी छ्याम्मा। ऊ त्यो त चिल्छ पो त, अथ पो गर्छ त मेरो यहाँ चिलो।
ल के भयो?
त्यो
आफै मेरो फोन थिच्छ, आफै रुँदै कराउँछ भनेर नि।
कराउँछ कम त चलाएको छ यो। ऊ त
बिलुची कुमाने कला खा खा मन खपमल थाला पाइए नि।
खेल्दै थिएको, म चाहिँ अठाउँछ भनेर यसो नाचिदिन्छ मलाई त।
ए फोन के गर्यो खै म हात धुन्छु।
ल सिस्नो चाहिँ दल्न थालियो फिरफिरेले चटचट पारेर। ट्वाँ पर्दैछ त केटो त अनि।
Finally guys.
ए गयो सिधै हाँस्दै आमातिर।
पातलो हुन्छ कि क्या
अलि उम्लिनु दिनुपर्छ, त्यही भएर उयो पिठो हाल्नुपर्छ एकछिन। अस्ति पनि पातलो भयो होइन, अझै पातलै भयो क्या त्यसो भए।
भाङ्रे छ कि पातलो हुन्छ
म नकम दका ल्यादो लति नल्याल म कमी।
रत्न चिप्लो छिन
अँ अँ चिप्लो हुँदैन रहेछ भाङ्रेको, रायो साग जस्तो रहेछ भाङ्रे सिस्नो चाहिँ।
मामाहरू पनि आउँदैछ अरे टाइगान कि खेलाउनु।
होइन हेल्पर होला नि, टन्नै कपी चाहिन्छ यतिखेर त।
त्यो चार पाँच खै लिएर दिन्छ।
त्यो विषय पछिको नै कपी चाहियो भने त कहाँ पुग्छ त, कपी कम त लाग्छ स्कुलमा। यता त एउटै कपीमा लेख्छ नि त प्रायः।
हाम्रो टिममा त एउटा किताबको एउटा
एउटा किताबको एउटा कपी चाहिन्छ क्या छुट्टै।
9वटा किताब 9वटा कापी हाल्नु।
यहाँ मेरो फोन छुँदै त रुँदै
ठिक्कको भयो त, पातलो भएन, पिठो हाल्नु।
बोलेको छैनन् फोनमा।
पप्पा नमकिन छ कि
चाहिँदैन। यो चाहिँ अघि पिसेको लसुनहरू हो।
होइन
यो चाहिँ लसुन, टिमोर, सित्राहरू।
नगरे हुन्छ है।
अथ चाहिँ
सिस्नो खानुपर्छ, सिस्नो भिटामिन।
आइज मम्मामको
दुई महिना राख्नुहोस् होला नि अन्त हो त्यो।
केटोले सिस्नो र थेप्ला खाएको र नाच्दै बस। खै नाच त अघि जस्तो खिच्नै पाइएन।
निल्दैछ अब पिलिक पिलिक जान्छ निल्छ।
यो चाहिँ के गरेको? यो चाहिँ यसो गर्न।
खाइहाल्यो मको छ किलो मजा छु ठिक्क ठिक्कको भयो
सिस्नो र भात केटोले।
म के भो
के भन लातको
च्यामा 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 च्यामा।
बेङ्गे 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 त्यसै गर्छ भान्जा, तेरो मामा त्यसै गर्छ काठमाडौँ। बेङ्गे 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 बेङ्गे।
खायो त केटोले सिस्नो र थेप्ला त चिप्लो चिप्लो मिठो भएछ नि त। ए खतरा भिटामिन लाग्ने भयो केटोलाई अब। सिस्नो र भात कम कम खाँदैछ केटोलाई यार।
ऊ हाँस्दैछ हाँस्दैछ, ऊ हाँस्दैछ।
ल अब हामी खानेछौँ भात, पिठे थेप्ला।
विनिताहरू त सन्चो छैन दाजु त विनिताहरू
मैले टिप्दाखेरि कोही पनि त उठेको छैन कि क्या हो भन्दै थियो, छिटो उठ भन्दै थियो। टिप्दाखेरि म एक ठाउँ धुलेर आइसकेँ, तिमीहरू सुत्यो जस्तो भयो।
आज चाहिँ प्योर पिठे भात भएको छ, कसम पनि होला।
अहिले चाहिँ फ्याँको।
तपाईँहरू तिनजना खानु। सुरुमा सिस्नो चाहिँ दामी देखिएको छ है, कसम खतरा देखाएको।
चिएन नि त्यतिको लाप्रा लाप्रा लाप्रै छ यो त लाप्रै।
खानु न। ल ऊ फ्याँक्नु थालो,
मैले त्यतिको गर्थेँ कि खिचेको छैन।
टिप्दै खान्छ हेर्नु।
यो चाहिँ सानो दिमालाई यतापट्टिको चाहिँ ट्याक्क लाएर सिस्नो र थेप्ला खतरा देखियो कसम पनि।
ला
छिट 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 सानो पऱ्यो।
कस्तो भयो सिस्नो, मिठो भएछ? पिठे भात सिन्ना
भात खाने बेला हात धुने गर न भन्छु। तातो भयो।
खाँदैछु।
खाँदै पो छौँ।
बिन्ता
ए कसको भोइस जस्तो सुने त म त।
कति छिटो त आज त?
ओ दाँत माझ्दै आएको रहेछ नि त,
ए कति छिटो त आज?
पुरै सिस्नु र थेप्ला दिइरहेछ।
छिटो आयो आज। आज म
हामी त ढिलो देखिदिएको
सिस्नो सिस्नो त तत्त तत्त खानु,
सिस्नो खाने
खाने नि।
दाँत माझ्दै रहेछ पुरै फेरि दाँत।
बर्गोलै रहेछ, बेसरी मनपर्छ।
ब्रस पो गर्दैछु फेरि।
बिन्तालाई मनपर्छ?
पर्छ।
सोनिया चाहिँ चिनाउने बिन्तान चाहिँ सबै छ।
ए काकालाई पनि मनपर्छ रहेछ नि त।
मैले रेडी गरेको मैले
जेठी नै
थोरै मात्रै
आज ढिलो पकाइछु हामीले, आज ढिलो पकाइछु।
अलिकति हो, त्यति मात्रै भयो।
ढिलो
जिरो पनि
खाइसक्यो कि खाएको छैन त नि? अनि किन दाँत माझेको त अनि?
म त उठेर माझ्नु मन लाग्छ हौ, बेलुका कस्तो हुन्छ।
ए बेलुका सुत्नुभन्दा अगाडि माझ्ने, बिहान खाना खाएर माझ्ने नि।
म चाहिँ एकैचोटि बिहान उठ्छु त्यति हो। भात खाइसकेपछि होइन, मेरो फेरि आफ्नै स्टाइल छ।
दाँत माझेपछि खानेकुरै अर्कै खालको लाग्छ टेस्टै, त्यो कोलगेटले जिब्रै बिगारेको हुन्छ क्या। खाँदै पछि कप्पा कप केटोले त
अच्छा त्यही रहेछ त, त्यो चाहिँ बोल्दैन त, सुन्दैन बोलेको पनि फेरि।
भाइ सिस्नो र थेप्ला खानुमै बिजी छ क्या केटो। खाएको खाएकै छ।
ओइ
ओ हेर न खाएको खाएकै छ कस्तो, ओ खाएको खाएकै छ केटोले।
नाच्दैछ पनि ऊ।
म पर्छ आज मलाई के भयो, रिङ्गटा चलेर मर्नु आँटेको छु बिहान बिहानै। फोन धेरै हेरेर हो क्या, टाउको
प्रेसर लो भयो कि बा तिम्रो पनि?
सिस्नो खानु हुँदैन भन्छ नि त, फेरि लड्यो भने के गर्नु।
अँ लो भएकोले खानु हुँदैन भन्छ।
म त रिनी रिनी हुन्छ त्यति खान्छु, रिङ्गाटो लाग्छ के।
सोनियालाई सँगसँगै हिँडाउने बेला भयो,
हाम्रो सोनिया चाहिँ मन पराउँदैन है यस्तोहरू चाहिँ केही
मन पर्दैन
ढिँडो पनि खाँदैन,
साग चाहिँ
हो र?
गुन्द्रुकहरू उसलाई मनै पर्दैन, स्ट्यान्डर्ड छ बुनु त।
ए
साग त खान्छ हौ बिमा।
साग चाहिँ खान्छ,
म त पहिले साग धेर खान्थेँ, अचेल त मासु, पहिले मासु धेर खाँदिनँ थिएँ, मन पर्दैन थियो धेर।
के उमाल्नु भएको फेरि?
दिउँसो दिउँसो खेतालालाई खाजा।
के गर्ने खेताल छ आज?
फर्की मकै पारी
मकै
आलु आलु सबै रुपियाँ। अहिले दुईवटा कोर्यो
फर्की मकै चाहिँ ठिक हुने रहेछ सिमीसँग,
हो मलाई त अझै रस चाहिँ मिठो लाग्छ हौ। फर्के मकै
पिरो पिरो हुनु पर्यो झन्।
सिमी केराउ मकै तिन खालको छ दामी।
दाइ चाहिँ कतिखेर
अब म खाने फेरि लास्ट टाइम।
ला खोज्दिएको होला,
आमामामामा
भरे चाउचाउ हाल्नुपर्छ अनि मिठो हुन्छ।
अझै चाउचाउ पनि।
आमामामा कति धेरै रहेछ यहाँको त। आमामा
त्यति नलाई खाँदैन नै कति साइले नि।
को को छ खेताला चाहिँ?
भात खाँदै गरेको देखिनँ,
बस्नु न एकछिन।
अघि पनि लाँदै थियो त।
एकछिन बस।
के लगेको
चाउचाउ
के लानु अहिले चाहिँ? अँ ए चटपटे त त्यसो भए त टाइमै लाग्छ भएर भात खाँदैछु।
चटपटे मसाला
अनि भात खाने बेला चटपटे खाने त?
चाउचाउ लगेको हाम्रो
हिजो पनि मेलामा थिएँ, बोलेर र पल्लो घर पठाइदिएको थिएँ, लाग्यो साइले
कसले? ए भुमु
ठुली तल्लो पानी साटो नि।
यसको भाँड त
त भाँडै हुँदै रहेछ, म त सुती पो जाँदो रहेछ भन्छु नि।
अघि नै अगाएर खेलेको नि।
हिजो ढिलो नि।
ए
एकछिनमा
थाप्नु थाप्नु, म त थोरै मात्रै खान्छु, यसै खाउँ लागेको छैन।
जाऊ दिदीसँग।
आऊ ने।
त्यसको मुख सुख हात धोए धोइदिनुपर्छ फोहोर छ। अघि धोइदिएको मैले।
यहाँ चाहिँ म मुख धोइदिन्छु तेरो, तँलाई फालिदिउँ तल। के आयो के आयो? नाचेको नाचेकै छ फेरि, नाचेको नाचेकै छ फेरि। आमा मान्दैन पो रहेछ यो त फेरि।
अलिक अलिक मजाले उ गर्नुपर्छ कि घुमाइ घुमाइ।
काबु भएको छ।
ए हो बुवा,
ल यो चाहिँ अब मलाई हो, थोरै मात्रै यसलाई हुन्छ, मलाई त पुग्छ। ट्याक्क लाएर खाइदिउँ त सिस्नु, सिस्नु र भात।
ल खानुला दिएकोस् न।
खतरा लाग्छ।
तुलुलु सिस्नु
कतिको पिरो भएछ अचार?
त्यतिखेर।
दुईटा दुईटा सानो सानो ढिँडी।
ए बाबु सुक्यो साठी खास।
मिठो भएछ नि त नि।
यो सिस्नुले त टाइम टाइममा खायो भने त रोग पनि जान्छ। चाटी खानु न त।
अँ टन्नै खाइयो यार, खतरा गरी खाइयो नि त नि। ल।
जुठा धोइसकेँ। दर्शकबिनहरू, हामीहरू चाहिँ खाइसक्यौँ। जुठारोमा चाहिँ हात धोइसक्यो। अब म र शान्तिमा हात धुन्छौँ। अनि आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छौँ। तपाईँलाई कस्तो लाग्यो आजको मेरो सेतै सेतै होलो हरियो हरियो आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? सबैजनाले कमेन्ट गर्नु होला नि। समिताले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि फेरि पनि नयाँ भ्लग लिएर आउने छु। अहिले चाहिँ बाई बाई।